जाने, ल्वात्तै झर्ने, खत्तै आइपुग्ने, कुनै त्यो तरिका हुन्छ। कुनै पनि पुरातात्विक हिसाबले ऐतिहासिक मठ मन्दिर आस्था केन्द्रहरूमा जाँदा तपाईँको फिजिकल्ली तपाईँको अलिकता शास्ति भोग्नुपर्छ, अनि मात्र त्यसको महत्त्वको प्रतिभूति हुन्छ। नो, केवलकार यहाँ कुनै हालतमा बन्दैन। आज पावर लगाएर रातारात तपाईँको उ गरेर बनाउँछ, भोलि भत्किन्छ, भोलि पर्सि भत्किन्छ, कुनै पनि दिन भत्किन्छ। केवलकार त्यहाँ चान्सै छैन। तपाईँ रातभरि जे जाँडो सिकाएर मासु मङ्साएर बिहान उठेर यसो नुहाइधुवाइ गर्यो, दारी साडी काट्यो, नयाँ लुगा लायो, गाडी चढ्यो, स्वाट्टै गयो, खत्तै झऱ्यो, बेलुका लत्तै आइपुग्यो। भनेको मतलब बुझ्नुहोस्, अहिले मनकामनाको हिजोको जुन थियो नि हाम्रो आस्था, विश्वास, भरोसा, आज मलाई यदि सोध्नुहुन्छ भने 60 देखि 65% माइनस भइसकेको अवस्थाहरू छ। मनकामना जानुभन्दा अगाडि 15 दिन अगाडि मासु मांस नखाइकन, यौन सम्पर्क नगरिकन, साथीभाइ त्यो मनमा चाहिँ तपाईँको पापहरू कुनै पनि त्यो अधर्मका काम नलिकन सच्चा मनले एउटा कामना पूजा गर्नको लागि जाने भनेर साथी हेर घटा, हेर साथी, तिमीले यसो यस्तो फटाइ नगर है, हामी मनकामना दर्शनको लागि जाँदैछौँ भनेर त्यो खालको एउटा वातावरण क्रिएट गरेर तपाईँ मनकामना गइन्थ्यो।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ इतिहासकार, साहित्यकार तथा मुन्धुमविद हर्क बहादुर योङहङ लिम्बु हुनुहुन्छ। पछिल्लो समय विशेष गरेर केवलकार बनाउने र नबनाउने बीचमा एक थरीको द्वन्द्व चलिरहेको अवस्था छ, जहाँ मुकुलुङ अर्थात् लिम्बूहरूको चाहिँ एउटा धार्मिक पवित्र स्थलको रूपमा लिइन्छ। आज हामी यिनै सेरोफेरोमा रहेर उहाँसँग हामी चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते सेवारो।
अब पछिल्लो समय विशेष गरेर यो केवलकारलाई लिएर चाहिँ प्रहरी धरकपटदेखि लिएर हैन विभिन्न किसिमका राज्य अब जो जसले आन्दोलन अर्थात् तपाईँहरूले जो यहाँ बन्नुहुन्न भन्ने पक्षलाई चाहिँ दमन गरिरहेको छ, राज्यले दमन गरिरहेको छ होइन, केही घाइतेहरू उपचार पनि गराइरहनु भएको छ।
राज्य नै भन्नुहोस् न।
भनेपछि यो ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यहाँ केवलकार चाहिँ यो हिसाबले बन्नुहुन्न भनेर चाहिँ तपाईँ कसरी चाहिँ स्पष्ट पार्नुहुन्छ?
धन्यवाद। केवलकार बन्नुपर्छ, त्यो सत्य कुरो हो, तथ्य पनि हो। तर कहाँ कहाँ देशको भौगोलिक ठाउँहरूमा केबल कारको आवश्यकता पर्छ त्यहाँ त्यहाँ बनाउने हो। जस्तै तपाईँको उदाहरणको लागि नेपालको विगत पश्चिमका विगत ठाउँहरूमा अहिले पनि घेर्लिङबाट बालबच्चाहरू ज्यानको बाजी राखेर चाहिँ स्कुल आवतजावत गर्ने अवस्थाहरू छ। त्यो ठाउँहरूमा लगानी गर्दा हुँदैन, त्यो ठाउँहरूमा केबल कार बनाउँदा हुँदैन। पाथिभारामा एउटा लिम्बू जातिको मुन्धुमसँग जोडिएको एउटा आस्थाको पहिचान संस्कृतिसँग जोडिएको ठाउँमा किन धावा बोलिँदैछ? पहिलो प्रश्न। दोस्रो प्रश्न भनेको यदि त्यसरी नै बनाउ, यहाँ कुनै पनि देश मुलुक हो, देश, सिमाना, मुलुक, भूगोल, राज्य, फुलबारी ढकमक्क सबैतिर त तपाईँ हामीले चाहिँ मिलेर यो देश, यो मुलुक, यो राज्यलाई तपाईँ हामी नै मिलेर ढकमक्क बनाई एउटा सभ्य व्यवहार समृद्धि देश बनाउनु पर्दैन, राज्य बनाउनु पर्दैन। तेस्रो, यदि राज्य यसरी चाहिँ तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ एउटा नस्लवादमा अगाडि बढ्यो भने आउने दिनहरूमा यो मुलुकमा तपाईँ हामीले नसोचेको घटना कुनै पनि घट्न सक्छ। ढिलो चाँडो मात्रै हो, किनकि हाम्रा छिमेकी मुलुकहरूको जुन घटनाक्रमलाई तपाईँ हामीले बेलैमा बुझ्नुपर्छ, जान्नुपर्छ, सुन्नुपर्छ, अनि मात्रै तपाईँ हामी सभ्य र भव्य बाँच्न सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ। यो राज्यलाई हेक्का होस्। तपाईँहरूको मिडियाबाट मैले यो च्यालेन्ज नभएर विशेष अनुरोध गर्न चाहेँ।
तर जस्तै एउटा विकासको हिसाबले हेर्ने हो भने कुनै पनि ठाउँमा विकास हुनुपर्छ, विकास सँगसँगै त्यहाँको स्थानीयवासीको आफ्नो जीविको अथवा त्यहाँको वातावरणलाई असर हुनु हुँदैन भन्ने त एउटा फर्मुला अथवा त्यहाँको सिद्धान्त नै हुन्छ कुनै जुनसुकै ठाउँको। त्यहाँ यदि केबल कार बनिहाल्यो भने कुन कुन कुराहरूमा चाहिँ प्रत्यक्ष रूपमा असर पर्छ, के छ त्यहाँको वस्तुस्थिति?
पहिलो कुरो केबल कार आवश्यकतै छैन त्यो ठाउँमा, किनभने कुनै पनि मुन्धुम दर्शन अथवा तपाईँको एउटा कुनै पनि एउटा तपाईँ दर्शनले के व्याख्या गर्छ भने कुनै पनि यस्ता ऐतिहासिक आस्थासँग जोडिएका, पुरातत्वसँग जोडिएका मठ मन्दिरहरू जसरी हुन्छ त्यसरी नै प्राकृतिक प्रकृति हिसाबले रहिरहनु पर्छ। किनकि हाम्रै छिमेकी मुलुक इन्डियाको केदारनाथ भन्ने एउटा आस्थाको केन्द्र छ हिन्दूहरूको, जहाँ इन्डियाले चाह्यो भने एक सातामै त्यहाँ केबल कार बनाउन सक्दैन, गाडी पुर्याउन सक्दैन, हेलिप्याड बनाउन सक्दैन। तर 8-9 घन्टासम्म चाहिँ तपाईँको हिँडाएर दर्शनार्थीलाई किन त्यो व्यवस्था गरियो त? त्यो सिक्नु पर्दैन हामी नेपालीले, त्यो जान्नु पर्दैन। उत्तरी छिमेकी मुलुकमा तपाईँको एउटा चाहिँ अब ग्रेट वाल छ, एक साता 15 दिनसम्म अल्मनायो पर्यटकहरूलाई चाहिँ अल्मनाउँदै तपाईँको त्यहाँ व्यवस्था गरेको छ। के चाइनाले चाह्यो भने गेर्लिङ कार त्यहाँ कुरा तपाईँको केबल कार पुर्याउन सक्दैन? पुर्याउन सक्छ नि त। तर यथास्थितिमा एउटा प्राकृतिक जलवायुसँग जोडेका कुराहरूसँग जान्नु पर्दैन र पोलिसी मेकरहरूले, राज्य सञ्चालकहरूले हावाको तालमा व्यक्तिको शर्तमा लाग्ने, राज्य नै व्यक्तिको शर्तमा लागेर चाहिँ व्यक्तिले यसरी चाहिँ तपाईँको विभिन्न कलखाना विभिन्न एउटा बिजनेस हिसाबले चाहिँ दिँदै जाने हो भने त देश सञ्चालनको लागि, मुलुकको चलाउनको लागि, राज्य व्यवस्थापनको लागि व्यक्तिले चलाउन दिए भइहाल्यो नि। यत्रो त जनताबाट कर उठाएर चाहिँ तपाईँ 600 जनालाई तपाईँको चाहिँ यी दुनियाँभरका यी तपाईँको चाहिँ किर्नाहरूले किन पाल्नु पर्यो?
तर तपाईँले यसो भनिरहँदाखेरि
व्यक्तिले दिने सक्यो त।
त्यहाँ जस्तै त्यहाँ पनि अरू स्थानीय पनि छन्, उहाँहरूले चाहिँ फेरि बनाउनु पर्छ यो देशको विकासको लागि अथवा त्यो ठाउँको विकासको लागि अथवा पर्यटन प्रवर्धनको लागि चाहिँ बन्नै पर्छ भन्ने खालको आवाज पनि देखिन्छ।
अनि आवाज होइन, तपाईँ बोल्दा मैले बुझिसकेँ, तपाईँ भन्नुहोस् न, तपाईँको चाहिँ कुनै पनि यस्तो आवाजहरू चाहिँ उठिरहेको छ, नेगेटिभ पोजिटिभ हुन्छ, तर त्यो आवाजहरू चाहिँ स्वचालित र परिचालित त्यो बुझ्नु पर्ने तपाईँ मिडियाहरूले।
यो चाहिँ कसरी
स्वचालित र परिचालित दुईवटा चिजहरू हुन्छ,
भन्यो भने तीहरू परिचालित हुन्,
किन होइन? 100% त्यही हो, पकेट खर्चतिर बोल्न लगाएको।
जसले केबल कार बन्नुपर्छ भन्ने तिनीहरू परिचालित हुन्।
जबकि त्यहाँ तपाईँ हरेक पनि मिडियामा तपाईँ राम्रो एनालिसिस गरेर हेर्नुहोस्, त्यहाँ कुनै के तपाईँको लिम्बू मात्रै बोलेको छ, त्यहाँ राई मात्रै बोलेको छ, त्यहाँ तामाङ मात्रै बोलेको छ, त्यहाँ छेत्री बाहुनको अनुहार छैन। त्यहाँ स्थानीयले सोध्नु पर्दैन, राज्यले त स्थानीयको मसमर्दीले बुझ्नु पर्दैन, इच्छा के छ बुझ्नु पर्दैन, स्थानीयसँग चाहिँ तपाईँको कन्सोल अगाडि बढ्नु पर्दैन। हावा तल्न केन्द्रबाट ज्याक लगाएर पावर लगाएर चाहिँ तपाईँ रातारात चाहिँ तपाईँको आर्मी सशस्त्र पुलिस उ गरेर त्यो तपाईँ त्यो गर्न मिल्छ? र अर्को कुरो यो गोलीकाण्डको कुरो यता सुन्नुहोस्, गोलीकाण्डको कुरो यता सुन्नुहोस्।
भनेपछि प्रहरी अथवा सरकारले तपाईँहरूलाई दमन गरेको छ भन्ने तपाईँको आरोप
गोलीकाण्डको कुरोमा कुनै पनि एउटा संयन्त्र हुन्छ, त्यसको खाका हुन्छ, त्यसको एउटा ऊ हुन्छ। तपाईँको किन एकैचोटि ड्याङ्गे त्यसरी छातीमै गोली ठोक्न मिल्छ? नेपाली जनता होइन। तपाईँले चित्त बुझ्या छ त त्यो गोली ठोकेको? कुन परिस्थितिमा तपाईँ गोली चलाइन्छ? गोली चलाउने एउटा त्यसको नर्म्सहरू हुन्छ, एउटा नियम हुन्छ, एउटा विधान हुन्छ, एउटा विधि हुन्छ। कुन समयमा कुन भनौँ प्रकृतिको केस हो त्यो अनुसारमा उ गर्नु पर्दैन। घुँडामणी त्यस्तै खालको चाहिँ भयो भने टक्क हल्का तपाईँको ड्यामेजसम्म गर्न सकिन्छ, छातीमा टोकेर हान्न मिल्छ? यो कुनै तपाईँले चित्त बुझ्या छ? यो कुनै नस्लवादको कुरो होइन, जातिवादको कुरो होइन।
भने सरासर रूपमा राज्यले त्यहाँ स्थानीयहरूलाई दमन गरिरहेको छ भन्नुहुन्छ होइन?
किन होइन? तपाईँको त यो प्रक्रिया बनाउ तरिकाले प्रक्रियामा उ गर्नको लागि योभन्दा अगाडि नै सबै त्यहाँ करिब करिब 1200-1500 घर तपाईँको विस्थापित हुँदैछन्। राज्यले यो गर्न मिल्छ व्यक्तिको स्वार्थमा लागेर? राज्य भनेको के हो?
त्यहाँ केबल
सबैको साझा होइन।
कार बनेमा केही स्थानीयहरू विस्थापित हुने। ए
केवल कार भन्ने होइन, त्यो जुन मुकुलमुङको मुनिबाट जुन 3-4 गाविस छ नि, त्यहाँ सर्टेन एरिया सबै पहिले नै सुकुम्बासी बनाइएको छ।
हजुर,
कुनै यो तौर तरिका हो। राज्य भनेको समावेशी हुनु पर्दैन, सबैको साझा हुनु पर्दैन। तपाईँको नस्लवादमा जाने हो, जातिवादमा जाने हो, पार्टीवादमा जाने हो, कुनै एउटा तौर तरिका हो।
त्यस्तै छ नि हर्क सर, जस्तै एउटा सामाजिक सञ्जालमा तपाईँ जो अहिले केबल कार बन्न हुँदैन भन्ने खालको तपाईँहरू जुन सङ्घर्ष गरिरहनु भएको छ, उहाँ तपाईँहरूमाथि एउटा आरोप के लाग्ने गरेको छ भन्दाखेरि त्यहाँको स्थानीयहरूलाई चाहिँ जुन अहिले जुन व्यवसाय धराना छ होइन, उहाँहरूले चाहिँ त्यहाँ केबल कार बनाइरहँदाखेरि चाहिँ त्यो स्थानीयलाई चाहिँ के हदसम्म सेयर होला, त्यहाँको स्थानीयलाई रोजगार होला, त्योहरू चाहिँ त्यो चाहिँ नगरेकै कारण यो चाहिँ उठेको प्रश्न हो भन्ने कुरा छ, के छ?
ठिक छ, तपाईँले मलाई प्रश्न गरेको प्रश्न बुझिसके। यता सुन्नुहोस्, यसको टोटली म त्यहाँ छिमेकी भर्खरै हिजो मात्र म आइपुगेँ उताबाट।
हजुर।
अब तपाईँको व्यक्तिको तपाईँको मोनोपोली व्यवसाय गरेपछि त्यहाँ हजारौँ तपाईँको जो बेरोजगार हुँदैछन्, के त्यो व्यवसाय गर्ने त्यहाँ के लिम्बू मात्रै छ, त्यहाँ राई मात्रै छ, त्यहाँ तामाङ मात्रै छ, त्यहाँ छेत्री बाहुन छैन? व्यक्तिले दिएपछि तपाईँको चाहिँ उसकै सबै उसको खानुपर्ने, उसकैमा सुत्नुपर्छ, उसकै सबै पूजापाठ गर्नुपर्ने आदि इत्यादि गरेपछि एउटा दुईवटा गाडी चलाएर व्यवसाय गर्ने, आफ्नै तरिकाले एउटा होटल व्यवसाय गर्ने, भारी बोकेर दुई चार पैसा कमाउने, यस्ता मान्छे कहाँ जान्छ? अब व्यक्तिले एउटा लगानी गरेपछि त यी भन्नु तपाईँको भन्नुहोस् न, चन्द्रगढीको उदाहरण लिनुहोस् त, तल तपाईँको 12-15 रुपियाँ पर्ने पानी माथि 100 रुपियाँ किन्ने खानुपर्छ। मोनोपोली तपाईँको त्यस्तो भएको छ, त एकाधिकार गरेको छ
तर चन्द्रगिरीको कुरा गर्ने हो भने त चन्द्रगिरीमा त केबल कार बनिसकेपछि त्यहाँ त पर्याप्त मात्रामा पर्यटकहरू बढेको भन्ने विश्लेषण पनि गरिरहनु भएको छ।
होइन? त्यो जस्तो अब सेम मैले एक्जाम्पल मात्रै दिएको, के को विश्लेषण, के को त्यो मन तर्क न वितर्कका विकासको नाममा विनाश गर्न मिल्छ? प्राकृतिकले दिएको कुरालाई चाहिँ नष्ट गरेर कहीँ विकास हुन्छ, समृद्धि हुन्छ? यसले त तपाईँको निकट भविष्यमा द्वन्द्व निम्ताउँदैछ। आज नहोला, भोलि नहोला, पर्सि त हुन सक्छ। अब तपाईँको एउटा IT संसारको एउटा तपाईँको एउटा मुठीमा आइसकेको अवस्थाहरू छ, बुझ्नु भएन? अब तपाईँको त के हो भने त्यहाँको पनि यहाँ स्वरोजगार त्यो दुनियाँभरको तपाईँले प्रश्न गरेको त्यो दुनियाँभरको चाहिँ लाभांशको कुरा जनतामा काहीँ हुन्छ? त्यो गर्ने भए त तपाईँको चाहिँ व्यवस्थित पहिले चाहिँ सभ्य र भव्य स्थानीयसँग पटक पटक तपाईँ बैठक मिटिङहरू बसेर वार्ताहरूमा बसेर कसो गर्दा हुन्छ भनेर सोध्नु पर्दैन स्थानीयलाई। हावा गतल व्यक्तिले चलाउन दिने कुनै तौर तरिका हो यो?
भनेपछि त्यहाँको स्थानीयसँग कुनै सरसल्लाह नै भएन।
के को सरसल्लाह हुन्छ? रातारात तपाईँको सिंहदरबारभित्र डकुमेन्ट्स बनाएर एकैचोटि लादेर पाइन्छ? के सिंहदरबार मात्रै हो नेपाल? के दुई चारजनाको अहमता, उपल्लो लेभलका कर्मचारीको अहमता र राज्यका दुई चारजनाको पेवा हो देश? यो मुलुक उनीहरूको मात्रै निजी हो, राज्य उनीहरूको मात्रै हो। त्यो फुलबारीभित्र सबै फुलहरू उम्रिन पाउनुपर्छ, फक्रिन पाउनुपर्छ, फुल्न पाउनुपर्छ। त्यो सबै फुलहरूको बास्नाले देश सुगन्धमय बास्नामय हुन्छ, अनि पो देश समृद्धि हुन्छ, विकास हुन्छ, अनि पो निकास निस्किन्छ।
त्यसो भने हर्क सर, अब तपाईँहरूको निष्कर्ष अथवा यो जुन आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ यसको निष्कर्ष के निस्किन्छ त? अब केबल कार बन्नु, अब केवल भोलि गएर सरकारसँग अहिले वार्ता पनि भइरहेको अवस्था छ होइन, केही वार्ता समितिहरू पनि बनाउनु भएको छ।
निकर्ष
भोलि गएर सरकारले त्यहाँको स्थानीयलाई चाहिँ जिम्मा लिने अथवा त्यहाँ रोजगार दिने कुरोहरू आयो भने त्यहाँ केबल कार बन्छ कि बन्दैन?
नो, केबल कार यहाँ कुनै हालतमा बन्दैन। आज पावर लगाएर रातारात तपाईँको उ गरेर बनाउँछ, भोलि भत्किन्छ, भोलि पर्सि भत्किन्छ, कुनै पनि दिन भत्किन्छ। केबल कार त्यहाँ चान्सै छैन। ढुक्क हुनुहोस् तपाईँहरू।
केबल कार बन्दैन।
विकासको नाममा विनाश गर्ने, प्रकृतिले च्यालेन्ज दिने, स्थानीयले च्यालेन्ज दिने, तपाईँको त एउटा लिम्बूसँग, याक्थुङ लिम्बूसँग सम्बन्धित पहिलो, किनभने मुन्धुमसँग जोडिएको एउटा आस्थाको केन्द्र हो। तपाईँ भन्नुहोस् न, अझ मलाई सोध्नुहुन्छ भने कुनै पनि यस्तो तपाईँको चाहिँ पहिचानिक आस्थाको केन्द्रहरू, मठ मन्दिरहरू, यी त्यो कुरा भनौँ कुनै पनि एउटा यता स्थितिमै छाडिदिनुपर्छ। अझ सानातिना त्यहाँ सानातिना जुन संरचनाहरू बन्छ, एउटा प्राकृतिक पूजकले ती कुनै पनि यस्ता संरचनाहरू मान्दैन, संरचना बन्नु हुँदैन। प्रकृतिले पूजा, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा उभ्यौँ, यही माटोमा बिलेर जानुपर्छ।
प्रत्येक पूजाहरूको चाहिँ त्यो के हाम्रो मूल मन्त्र भनेको, जसको कारणले पाथिभराको एरियामा जुन साना ठुला संरचना बनेछ त्यो समेत पनि भत्काउनु पर्छ, भत्किनु पर्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि जुन पहिला त त्यहाँ केही हदसम्म सानोतिनो संरचनाहरू बनेका रहेछन्, त्यतिखेर चाहिँ तपाईँहरूले किन विरोध गर्नु भएन भन्ने प्रश्न पनि त तपाईँहरूलाई उठ्ला।
होइन, प्रश्न यसो नि त, तपाईँ कस्तो भने तपाईँ रातारात तपाईँको चाहिँ अब तपाईँको मोनोपोली एउटा सत्ता र शक्तिको मातले तपाईँको चाहिँ त्यो तरिकाले संरचना बनाइराखेको छ।
कतै जस्तै त्यो संरचना जसले बनायो पहिला तिनीहरूले नै अहिले केवलकार बन्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको त होइन।
किन होइन, किन होइन त्यो? किनभने संरचना पनि यो एकदम तपाईँको एग्रेसिभ भएर चाहिँ तपाईँको चाहिँ म नै राज्य हुँ, म नै मुलुक हुँ, म नै मुख र कानुन हुँ, म नै र सबै चिज हुँ भनेर जुन अहमता देखाइएको छ नि, त्यो शुभ सङ्केत होइन। जो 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 व्यक्तिहरू, व्यक्तित्वहरू पोलिसी मेकरमा तपाईँहरू बस्नु भएको छ, भोलि तपाईँ सामान्य रिटायर लाइफमा आउनुपर्छ, त्यतिखेर ला भनेर तपाईँ भन्ने एक्युज जनताले समाजले दिन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा पावरमा भएको बेला तपाईँको पद, तपाईँको कुर्सीलाई कद बढाएर सभ्य र भव्य तपाईँको चाहिँ निर्णय गरेर तपाईँ रिटायर भएर जानुहोस्। म यो तपाईँहरूकै मिडियाबाट विशेष मेरो यो च्यालेन्ज होइन, मेरो अनुरोध हो। किनभने जिन्दगी भनेको, मान्छे भनेको यस्तो चिज हो होइन, तपाईँको पावरमा भएको भन्दा आँखा चिम्लेर उ गर्ने, पछि तपाईँको आत्मग्लानी गरेर कुनै अर्थ रहन्न, त्यसलाई राक्षसको रूपमा परिभाषित गरिन्छ।
तर के विश्लेषकहरू के भन्नुहुन्छ भने जस्तै मनोकामना केवलकार भयो होइन, त्यो केवलकार बनाउँदा पनि यस्तै खालको स्थानीयहरूले चाहिँ अवरोध गरेका थिए, तर पछि स्थानीयहरू सहमतिमा आए, त्यहाँको स्थानीयहरूले कुरा बुझे, अहिले त्यहाँको पर्यटकहरूमा चाहिँ वृद्धि भयो, अहिले राम्रो भइरहेको छ भन्ने तर्क पनि त पेस गर्नुहुन्छ।
जसो
यसलाई के भन्नुहुन्छ तपाईँ?
अरे म तपाईँको मनोकामनाको बारेमा तपाईँलाई एउटै मात्र इक्जाम्पल दिन्छु। हिजो तपाईँको मनोकामना जानलाई आध्यात्मिक हिसाबले साथीभाइ ग्रुपमा हामी जानु पर्दा 15 दिन एक साता अगाडि हामी तयारी गर्थ्यौँ। तयारी साथै एक आपसमा साथीभाइमा परिवारमा हामी यो खुलेर तपाईँलाई म कुरो गर्छु कि त्यो ग्रुपमा मनोकामना जानुभन्दा अगाडि 15 दिन अगाडि मासु मांस नखाइकन, यौन सम्पर्क नगरिकन, साथीभाइ त्यो मनमा चाहिँ तपाईँको पापहरू कुनै पनि त्यो अधर्मका काम नलिकन सच्चा मनले एउटा कामना पूजा गर्नको लागि जाने भनेर साथी हेर केटा, हेर साथी, तिमीले यस्तो यस्तो फटाइ नगर है, हामी मनोकामना दर्शनको लागि जाँदैछौँ भनेर त्यो खालको एउटा वातावरण क्रिएट गरेर तपाईँ मनोकामना गइन्थ्यो। र मनोकामना गएर तपाईँको चाहिँ करिब करिब तलबाट माथि जानलाई 4-5 घन्टा त्यो बिचमा विभिन्न साना ठुला व्यापार होटलहरू त्यो सबै विस्थापित भएन। अहिले त यहाँ जस्तो उदाहरणको लागि काठमाडौँबाट तपाईँको 6-7 बजे चाहिँ तपाईँ रातभरि जे जाडो सिकाएर मासु मांस र बिहान उठेर यसो नुहाइधुवाइ गर्यो, दारी साडी काट्यो, नयाँ लुगा लायो, गाडी चढ्यो, स्वाट्टै गयो, खत्तै झऱ्यो, बेलुका लत्तै आइपुग्यो। भनेको मतलब बुझ्नुहोस्, अहिले मनोकामनाको हिजोको जुन थियो नि हाम्रो आस्था, विश्वास, भरोसा, आज मलाई यदि सोध्नुहुन्छ भने 60 देखि 65% माइनस भइसकेको अवस्थाहरू छ।
भन्ने आस्था र विश्वास रहेन त्यहाँ।
मनोकामना त्यति साह्रो अहिले त मैले भन्नु त अन्त सट्टै जाने, लत्तै झर्ने, खत्तै आइपुग्ने कुनै त्यो तरिका हुन्छ। कुनै पनि पुरातात्विक हिसाबले ऐतिहासिक मठ मन्दिर आस्था केन्द्रहरूमा जाँदा तपाईँको फिजिकल्ली तपाईँको अलिकता शास्ति भोग्नुपर्छ, अनि मात्र त्यसको महत्त्वको प्रतिभूति हुन्छ।
सर्वसुलभ अथवा सुविधायुक्त तरिकाले जाँदा चाहिँ मनोकामना पुरा हुँदैन भन्नुभएको तपाईँले।
कसरी हुन्छ? तपाईँ जाँड खाँदै जाने, तपाईँ बाटोमा रन्डीबाजी गर्दै जाने, अनेक सेल्फी खिच्दै जाने, अब एक आपसमा भाले पोती चाहिँ रमाइलो गर्दै जाने, कुनै तौर तरिका थियो मठ मन्दिर जानलाई? ठिक छ, मुकुन्दमा बनो एउटा लिम्बू याक्थुङ जातिहरूसँग जोडिएको एउटा आस्था केन्द्र पछिल्लो समयमा सारा नेपालीको एउटा आस्थाको केन्द्र भएको छ। अहिले हेर्नुहोस्, तपाईँले भन्नुभयो नि अघि प्रश्न गर्नुभयो, यहाँ यस्तो भनेर तपाईँको बनो जातको कुरो गर्नुभयो। अहिले हेर्नुहोस् प्रत्येक मिडियामा गुरुजीहरू बोल्न थाल्नुभयो, विभिन्न मिडियामा आउन थाल्नुभयो, सबै जाति बोल्न थाल्नुभयो, सबै पार्टीका सबै स्वतन्त्र भएर बोल्न थाल्नु भएको छ। यसको मतलब बुझ्नुहोस् न, दुई चारजना पकेट खर्च दिएर त यसको चाहिँ कति पम्प दिँदा कति उफ्रिन्छ त ल्यागत रहेछ त पकेट खर्च दिएर उफारेको दुई चारजनाले बनाएर हुन्छ? त्यहाँ स्थानीयको सबैको बुझ्नु पर्दैन।
जस्तै यहीँनिर नि हर्क सर, जस्तै यो खास यो अन्यथा नलागोस्, तर पछिल्लो अवस्था के पनि आरोप लाउने गरेको छ भने जसरी कोशी प्रदेशलाई नामाकरणलाई लिएर एउटा जातीय रूपमा एउटा आन्दोलन चर्किरहेको थियो, त्यसलाई किराँत प्रदेश घोषणा गर्नुपर्छ भन्ने खालको, तर एकाएक ती आन्दोलनहरू बिलाएर गए होइन, ती आन्दोलन बिलाएर गए र पछिल्लो समय फेरि आन्दोलन बिउतिनका लागि चाहिँ यो खालको चाहिँ प्रोपोकाण्ड भयो भन्ने खालको तपाईहरुलाई आरोप पनि लागेको देखिन्छ। यसलाई कसरी क्लियर गर्नुहुन्छ तपाईँ, कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो कुरो राज्य एग्रेसिभ भएर नस्लवाद चिन्तन मननभन्दा बाहिर ननिस्कनुको उपज हो, बुझ्नु भएन के भनेको मतलब? प्रदेश नम्बर 1 किराँत प्रदेश दिँदा के चाहिँ जान्थ्यो राज्यको? के पकेटबाट दिने हो? जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, मधेस प्रदेश आन्दोलनद्वारा तपाईँको सम्बन्धित भयो, के देश विखण्डन भयो? के आकाश झऱ्यो, पताल पल्ट्यो? मधेस प्रदेश भयो त सभ्य र भव्य भइरहेको छ। त्यसै गरी तपाईँको अरुणपूर्वका तपाईँको त्यो तपाईँको चाहिँ किराँत लिम्बन प्रदेश दिएको भए राज्यको के जान्थ्यो? झन् तपाईँको नङ र मासुबाट जोडिन्थ्यो, झन् बडी स्ट्रक्चर राम्रो भएर जान्थ्यो। अब त्यहाँ त किनभने सबै तपाईँको जात जातिले खण्डीकरण गरेर चाहिँ राज्यले जुन बनाउ तपाईँको सत्ता र शक्तिको जुन अहमता देखाइराखेको छ नि, यो शुभ सङ्केत होइन, पक्कै शुभ सङ्केत होइन। तपाईँको अब निकट भविष्यमै बेलैमा राज्यले व्यवस्थापन गरेन भने यहाँ जातीय दङ्गा हुँदैछ, धर्मयुद्ध हुँदैछ। जातीय धर्म र धर्मयुद्ध चाहिँ भयो भने के हुन्छ? कालान्तरमा गृहयुद्धमा जान्छ। गृहयुद्ध भनेको नि तपाईँ हामीले जे जस्तो बुझेका छौँ नि त्योभन्दा धेरै पीडादायी।
भनेपछि राज्यले यदि अहिलेको जुन आन्दोलन चर्किरहेको छ केबल कारलाई लिएर, ती आन्दोलनहरूलाई व्यवस्था गरेमा जे पनि हुन सक्छ भन्ने तपाईँको धारणा
आज हुँदैन, भोलि हुँदैन, पर्सि भएर छोड्छ। किनभने यो त बीजारोपण त भयो, यो त एउटा तपाईँको चाहिँ यो च्याउ होइन के सट्टै उम्रिन खत्तै सुकेर जाने, यो दुबो हो के दुबो? कुनै पनि बेला त्यो दुबो माटोले पुरेको हुन्छ, त्यहाँ अस्तित्व बुढेको हुन्छ, त्यहाँ पहिचान पुरेको हुन्छ, त्यहाँ छोपिएको हुन्छ। कुनै पनि बेला मलजल हुने बित्तिकै, वातावरण बन्ने बित्तिकै त्यो दुबो झाँगिएर आउँछ। दुबो भनेको यस्तो चिज हो, वर्षौँ वर्षसम्म पनि बेर्ना रहिरहन्छ। त्यसले गर्दा यो अहिले बा दुई चारजना खण्डीकरण गरेर यहाँ गऱ्यो उहाँ गऱ्यो, यसो गर्ने यसलाई यस्तो गर्ने, त्यो जुन अब त्यो चिजले चाहिँ त्यो एकछिन छोप्दा छोपिँदा पुर्दा
त्यो चाहिँ हुँदैन,
त्यो दुई चार दिन हो के, दुई चार वर्ष हो के, अब यो बीजारोपण भइसकेको अवस्थाहरू छ। जसको कारणले गर्दा कुनै पनि बेला यो राज्य सत्ताले थेग्नै नसक्ने, अझ त्योभन्दा अगाउ भने त्यो आन्दोलन भनेको यस्तो हुन्छ, त्यहाँ जात हुँदैन, त्यहाँ जाति हुँदैन, त्यहाँ धर्म हुँदैन, त्यहाँ पार्टी हुँदैन, त्यहाँ जाति हुँदैन। अब तपाईँको समग्रमा एउटा बौद्धिक युवा चेतनशील युवाहरूको एउटा विद्रोह भयो भने त्यो आन्दोलनले सिंहदरबार
हल्लाउन सक्छ।
हलाउने होइन, त्यहाँ बस्ने पोलिसी मेकरलाई थुत्ने दिन आउन सक्छ, बालुवाटारका पोलिसी मेकरलाई कुट्ने दिन आउँछ, राष्ट्रपति कार्यालयबाट हान्ने दिनहरू आउन सक्छ। छिमेकी मुलुकहरू त झलझल तपाईँ हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ त, त्यो वातावरण किन ल्याउने?
तपाईँ म हामी हाम्रो बनाएर जानु र लानु परेन, अनि पो देश समृद्धि बन्छ, विकास हुन्छ, निकास निस्किन्छ।
ओके, कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै तपाईँ मुन्धुमविद पनि हुनुहुन्छ होइन, भनेपछि अब कुनै हालतमा त्यहाँ केवलकार बन्दैन होइन?
हुँदैन त, बन्नै बन्दैन। यदि आज बन्छ भोलि भत्किन्छ, भोलि बन्छ पर्सि भत्किन्छ, क्रमशः तपाईँको वर्ष दिन जान सक्छ, 5-6 वर्ष जान सक्छ।
मुकुमलुङ
के बिजानपुर त भयो त।
भनेपछि मुकुमलुङ रहन्छ, त्यहाँ कुनै केवलकार बन्दैन।
अझ त्यति मात्रै सानातिना संरचना भनेको होइन, यो नेपालका आदिम राईथाने वासीहरू भनेको प्रकृति पूजक हुन्। प्रकृति पूजकको मतलब खोला, नाला, माटो, ढुङ्गा, हावा, पानी, वन जङ्गललाई चाहिँ सदैव देवी देवताको रूपमा चाहिँ ग्रहण गर्ने जाति हो के प्रकृति पूजक भनेको। तपाईँ त्यो एउटा साइन्टिफिक त्यसको कारणहरू पनि छ, त्यो हामीले त्यति मनोगन्ते बोल्ने होइन। तपाईँको अहिले जलवायु परिवर्तनका कारणहरू के, मान्छेले आवश्यकताभन्दा पृथ्वीलाई बढी दोहन गरेपछि अहिले जलवायु परिवर्तनबाट हेर्नु त सिजनहरू कति चेन्ज भइराखेको छ। यो हेक्का राख्नु पर्दैन।
ओके, यो सम्बन्धी हामी कुनै दिन तपाईँसँग विस्तृत रूपमा रहनेछौँ। अब जाँदा जाँदै चाहिँ जुन त्यहाँका जनप्रतिनिधि तपाईँहरूले चुन्नु भएको छ, उहाँलाई चाहिँ तपाईँको सन्देश छोटकरीमा के छ
कुन के अहिलेको वार्ता?
जनप्रतिनिधिलाई? हजुर, यो जनप्रतिनिधिलाई चाहिँ तपाईँको सन्देश के छ? जुन तपाईँको एरियाबाट निर्वाचित भएर उहाँ जुन पोलिसी मेकर होइन, उहाँ कानुन बनाउने ठाउँमा आउनु भएको छ, अब त्यहाँ एरियाको सांसदज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके ओके ओके। पहिलो कुरो तपाईँ जनताद्वारा निर्वाचित भएर आउनु भएको छ, तपाईँले ठन्डा दिमागले राजनीति गर्नुहुन्छ भने दूरदर्शी राखेर राजनीति गर्नुहोस्। जातिलाई, धर्मलाई चित्त नदुखाउनुहोस्, सबैलाई समावेशी सम्बोधन गर्नुहोस्। एक। दोस्रो कुरो, तपाईँ जुनसुकै जातिको होस्, जुनसुकै पार्टीको होस्, त्यो जाति र पार्टीभन्दा माथि उठेर पोलिसी मेकरमा तपाईँको संसदमा सदैव वाओ भन्ने खालको तपाईँले संसदबाट बोलिदिनुहोस्। तेस्रो कुरो, तपाईँ कुखुरे छाती बनाएर होइन, हात्तीको छाती लिएर अगाडि बढ्नुहोस्, सदैव तपाईँको साथ रहनेछ। यदि त्यो तिनवटा जुन चिजलाई तपाईँले शिरोधार गर्न सक्नुहुन्छ, तपाईँको भविष्य र आउने तपाईँका सन्ततिहरूको लागि शुभ सङ्केत होइन, सधैँ कालो अक्षरले तपाईँको नाम कोरिनेछ। यो ढुक्क भएर नोट गरेर राख्नुहोस्। त्यसैले यो देश विकास र निकास दिनु छ भने अर्को कुरो, सदैव राजनीतिक दल, नेता, नेतृत्वलाई मात्र दोष्नुको अर्थ पनि छैन। मेरो चाहिँ बुझाइ, हामी जनता पनि करेक्सन भएर अन्धभक्त, भक्त, कार्यकर्ता भन्दा बाहिर निस्केर नेपाली जनता भएर यो देशलाई बनाउनु पर्छ, अनि मात्रै बन्छ। बनाउनले के के गर्ने त? तिनवटा कुरोलाई जहिले सदैव हामीले शिरोधार गर्नुपर्छ। पहिलो कुरो श्रम, दोस्रो कुरो उत्पादन, तेस्रो कुरो प्रयोग। अब मैले तिनवटा बुझा भने राम्ररी सुन्नु होला, अझ फेरि दोहोऱ्यायो भने पहिलो श्रम, दोस्रो उत्पादन, तेस्रो प्रयोग या उपयोग। यो तरिकाले यो देशमा अथाह स्रोतहरू छ, तपाईँ हामीले चाह्यौँ भने। तर हामी पनि अब बढी खुरापातीमा लाग्यौँ। खुरापातीले त पेट भरिँदैन, देश बन्दैन, विकास हुँदैन, निकास निस्किँदैन। त्यसैले व्यक्ति व्यक्ति नेपाली जनता आफ्नो ल्यागत र हैसियत अनुसार, आफ्नो क्वालिफिकेसन र दक्षता अनुसार हामी पहिलो कुरो श्रमलाई शिरोधार गरौँ, त्यस पछाडि उत्पादनमा बल गरौँ र स्वदेशी प्रयोगमा लागौँ।
सामानको प्रयोग गरौँ।
यो देश त्यसै बन्छ, हामी बन्छौँ, देश बन्छ, समाज बन्छ, व्यक्ति बन्छ। त्यस पछाडि त के हो, सबै सम्पन्न भइसकेपछि यो न जातको कुरो आउँछ, न धर्मको कुरो आउँछ, न पार्टीको कुरो आउँछ, सिस्टममा चल्छ।
राष्ट्र
सिस्टममा हालिदियो आनन्दले देश त संसारकै एउटा उद्यानी राष्ट्र बन्छ। त्यति धेरै रिसोर्सहरू भएको देशमा जन्मेर पनि हामी सबैभन्दा गरिब भएर अहिले हामी त के हो भने नेपाली जनताको प्रत्येक टाउकोमा जन्मिने बित्तिकै कति ऋण लागेको छ हेर्नुहोस् त, आँकलन निकाल्छ, दुःख लाग्दैन? व्यक्ति चाहिँ मोटाउँदै जाने, देश खोक्रो हुँदै जाने। अहिले देशको हालत के छ? चलायमान केही छ? बिजोग छ नि।
भनेपछि समग्रमा भन्नुपर्दा नेताहरूको मात्रै कमजोरी होइन, जनताहरूको पनि कमजोरी छ भन्ने छ।
हाम्रो जनताको पनि छ जेनभर यो दुनियाँभर। अब हेर्नुहोस्, पहिलो कुरो मलाई लाग्छ राजनीति गर्ने नेताहरू पनि विषयगत ज्ञाताहरू पुग्नुपर्छ। जस्तो कार्यपालिका न्यायपालिका व्यवस्थापनमा कार्यकर्ता भर्ती गरेर हुँदैन, हाम्रो मान्छे भर्ती गरेर हुँदैन, राम्रो मान्छे विषयगत ज्ञाताहरू भर्ती गर्नुपर्छ। र ब्युरोक्रेसी उपलेलोमा बस्नेहरू पनि अब त्यो नस्लवादभन्दा बाहिर निस्केर समग्र देशको बारेमा चिन्तन मनन गर्न थाल्नुपर्छ। यो विशेष अनुरोध। यो देश ब्युरोक्रेसीका उपलेलोका केही तबका वर्गले यो देशलाई चलाएको छ र मोनोपोली भइराखेको अवस्थाहरू छ। यो कुराहरू पनि हामीले बुझ्नुपर्छ, गाह्रो छ।
ओके, यो जुन राजनीतिक विषय छ यसमा कुनै दिन हामी फेरि तपाईँसँग जोडिनेछौँ। अहिलेलाई भने तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि आफूले लागेको जिज्ञासाहरू तपाईँहरूको यो विश्वमाझ अब जनतामाझ पुर्याउने मौका दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। र योभन्दा बढी त तपाईँहरूलाई मसँग कुनै शब्दै छैन। सेवाहरू नमस्ते।